ला बुढो, तिम्रो जुत्तामा त हिलो लागेछ।
के ए हो त है।
राम्रोसँग पुस्नु।
पुसी
सबैतिर बाटो बनिसक्यो, यो हाम्रो माइतीको बाटो चाहिँ कहिले बन्दैन भनेको वाक्क लाग्ने छ।
कति छिटो हिँड्या।
आउनु न।
ए बुढी लौ न, खुट्टा जाकियो मेरो यहाँ।
ला के भन्ने हुन अब बाउले फेरि?
अब एउटा खुट्टा तारे गोरु जस्तो, अर्को खुट्टा यहाँ माले गोरु जस्तो भयो, के गर्ने होला लौ न। ए तेरी,
त्यो रुमालले पुछ न।
अब यही रुमालले पुस्नु पर्यो अब, के हो नि त अब। ल झन् ल्याप ल्याप पो भयो त। अब यो जुत्तालाई यो जुत्ता जस्तो कसरी बनाउने? ए यो जुत्तालाई यो जुत्ता जस्तो बनाउनु नसके नि, यो जुत्तालाई चाहिँ यो जुत्ता जस्तो गरेर बनाउनु पर्यो क्या हो? अब यसो गर्ने, ल अब मलाई हिलोको केही डर छैन, हिँड जाऊ, यसै हिलो उसै हिलो।
तेरिका हिलो नलागे जुत्ता नलिकन कहिले ससुराली नपुग्ने भयो तिमी। बा बा कहाँ जानुभएछ?
खै
ओहो, ज्वाइँ छोरी पो आउनुभएछ।
नमस्कार,
नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ?
आरामै।
अब ज्वाइँलाई आराम भयो नि, खुट्टालाई आराम छैन जस्तो छ।
जानु धारामा गएर गोडा धराउनु। अनि बा आमा त देख्दिन नि त।
आमा त्यहाँ टिका लाउन गएको थिएँ।
ए अनि बा अरू सब ठिक छ नि खबर?
ल आऊ, ल बस। नानी, म चिया पकाएर लिएर आउँछु, तँ बस्दै गर।
म पकाइहाल्छु नि बा, तपाईँ बस्नुहोस् न।
अब त थाकेर आछेस्, अब म पकाएर ल्याइहाल्छु नि। अब आमा भए आमाले पकाउनु लाउनुहुन्थ्यो। ल बस्दै गर है।
के भयो के भयो?
मेरो त एउटा जुत्तै रहन्छ नि त, अहिले गोडा धोएपछि पो थाहा भयो त। कहाँ खोज्यो होला लौ अब। तिमी बालाई अल्मलाउँदै गर, म चाहिँ जुत्ता खोजेर आउँछु है।
हेत्तेरिका कस्तो दशा आइलाग्यो, छिटो।
बालाई अल्मलाउ नि तिमी।
ल ल ल बा, चिया चाहिँ मजाले उमाल्नुहोस् है, अलि धेरै बेर लाएर। मलाई त बाक्लो चिया खाने बानी परेको छ।
छोरी चिया त पकाएर राखेको छ, थर्मसमा लिएर आएँ मैले त। ल ल यो ज्वाइँले चिया।
बा मलाई त भोक लागिरहेछ, खाजा के छ कि म आफै गएर बनाऊ?
ए पर्दैन, म लिएर आइहाल्छु नि। अब चिउरा छँदैछ, मासु पनि छ, दही पनि टन्नै छ। तिमी बस्दै गर, म लिएर आउँछु है।
बा त्यो मासु चाहिँ मजाले अलि धेरै बेला पर पर भुट्नुहोस् है।
त्यो मोजाभरि हिलै हिलो है। ल अब यो जुत्ता सुक्दै गर्छ, अनि अर्को जुत्ता पनि खोजेर ल्याउँछु, अनि दुइटै जुत्ता लाएर ससुराको अहिलेतिर जानु पर्ला। कहाँ खोज्यो होला लौ अब? अब जुत्ता आफै यहाँ सुक्खा ठाउँमा आएर बसेन होला। त्यति ज्ञानी जुत्ता भइदिए किन हराउँथ्यो, किन छोडेर जान्थ्यो मलाई?
ओ ज्वाइँ साहेब, त्यो डाँडा घरको ज्वाइँ होइन तपाईँ?
हुन त हो,
अनि कस्तो मोजा हराएको जस्तो अनुहार लाएर बसेको त?
होइन,
अनि खाली खुट्टा किन नि? जुठो सुठो परेको त होइन?
ए होइन, तीर्थ हिँडेको तीर्थ गएँ है।
के हो, के कायदाको जुत्ता भेटियो त? ए जोडी पनि भेट्न पाएदेखि त यसपालिलाई अर्को जुत्ता किन्नै पर्दैन, काइदै हुन्थ्यो त।
जुत्ताहरू त कहीँ भेटिएन बा। हेत्तेरी, न साथी खोज्न यतातिर आइरहेछ कि मेरो जुत्ताले। यो नि होइन, यो नि होइन, यो पनि छैन।
ए ज्वाइँ साहब, हजुरको तीर्थ भन्ने ठाउँ यही हो? यस्तो फोहोर फाल्ने ठाउँमा।
अब हेर्नुहोस्, भगवान सर्वव्यापी छन्। भगवान यी यो प्लास्टिकमा पनि हुन्छन्, यी यो कागजमा पनि हुन्छन्। ल हेर्नुहोस्, भगवान यो पातमा पनि हुन्छन्, यी भगवान यो जुत्तामा पनि हुन्छन्। हेर्नुहोस् भगवान यी यो जुत्तामा, बुझ्नुभयो? हेर्नुहोस्, अब यो जुत्ता उता पुग्यो नि, भगवान पनि उतै पुग्नुभयो। हेर्नुहोस्, अब दर्शन गर्नलाई यता गए पनि भयो, उता गए पनि भयो, ऊ त्यहाँनिर गए पनि भयो, जहाँ गए पनि भयो। म चाहिँ उतातिर लागेँ है। हस्
हस् त, म पनि उतैतिर लागेँ।
हस् हस्, धन्न जुत्ता भेट्यो बा, झन्डै अरूले लिएर गए। अच्छा, यहाँको जुत्ता खै मेरो? अरे यसपालिको दसैँ जुत्ता खोजेर मात्र बित्ने भयो क्या हो मेरो? अरे फेरि अर्को जुत्ता खोज्न जानु पर्यो। छालाको जुत्ता न कुकुरले यहाँ कर्सातिर ल्याएर चपाउन थाल्यो कि चपाएर छोडिदियो कि न, के मिठो होला र त्यो फेरि। अरे कहीँ छैन, कस्तो कहाँ यो ससुराली आए बेलामा पनि जुत्ताले दुःख दिनु। हेत्तेरिका,
ल कायदा भयो, एउटा जुत्ता हराएपछि अर्को जुत्ता नि फालेर गएछ कुन चाहिँले। फेरि कसरी थाहा पायो त्यसले त्यो जुत्ता नि मैले नै भेटाएको छु भनेर यही लिएर फालेर गएछ। ल कायदा भयो।
कहाँ खस्यो होला लौ त्यो जुत्ता मेरो अब। हेत्तेरी, ल अघि भर्खर यहीँ छोडेर गएको जुत्ता कहाँ गयो फेरि? हेत्तेरी, दसैँमा मान्छेहरू खसी खोज्न हिँड्छन्, च्याङ्रा खोज्न हिँड्छन्, आफू चाहिँ खालि जुत्ता मात्र खोजिरहनु।
ओहो बा, दसैँको नयाँ जुत्ता हो कि क्या हो?
यसपालि दुई जोडी किने, अब एउटै लाउने बानी छैन, अब कहिले कुन कहिले कुन। होइन ज्वाइँ खुट्टा धुन भोटे पछि जानुभयो क्या हो? होइन ज्वाइँ चाहिँ कहाँ जानुभयो?
कहाँ जान्ने, यहीँ छु नि अब। ल टिका लाउँ।
ल अब के गर्नु, अब ज्वाइँले टलक्क टल्किया जुत्ता टरक टरक लाएर ससुराली आएको हेर्ने आफ्नो भाग्यमै रहन्छ।
अब ससुराली आउने बाटो पनि त गतिलो छैन नि। साथीहरूले उहाँ ससुरालीबाट फर्केर घर जाँदाखेरि कहाँबाट आएको भनेर सोद्धाखेरि रोपाइँबाट आएको भनेर भन्नुपर्दा कम त पीडा हुन्छ मलाई। अब हामी नेपालीहरूको टल्केको जुत्ता लाएर हिँड्ने भागी नै कहाँ छ र?
ल अब ससुराली आउँदाखेरि एकदम टलक्क टल्केका टिलिक्क परेका जुत्ता लाएर टरक टरक सानले ससुराली आएको देख्न पाइयो। यता गाउँलेहरूले कसको ससुरा भनेर सोधे भने त्यो राम्रो जुत्ता लाएर आउने ज्वाइँको ससुरा भनेर चिनाउन पाइयोस्।
होइन, बाले ज्वाइँलाई आशीर्वाद दिया हो कि आफ्नो लागि आफै आशीर्वाद दिया हो?
ल यो जमारा पनि सिरो। ज्वाइँ साहबलाई यो मेरो तर्फबाट एउटा कोसेली पनि ल्याइदिएछ।
पर्दैन थियो। अच्छा,